हेलो, नमस्ते and welcome to my channel Nepali Maple. आज चाहिँ हामी 4 वर्षपछि हाम्रो सम्पूर्ण सामसङ परिवारहरू चाहिँ क्युबेकमा फेरि भेट्ने मौका जुरेको छ। अहिले चाहिँ हामी अन्तरे अङ्कलको घरमा भेला भइसकेको छौँ र विशेष गरी अमेरिकाबाट हाम्रो फुपूको परिवार आउनु भएको छ भने अन्टारियोको छटामबाट चाहिँ हाम्रो कान्छो अङ्कलको परिवार, साथै अटवाबाट चाहिँ जेठी फुपूको परिवारहरू पनि यहाँनिर चाहिँ आउनु भएको छ। र अहिले चाहिँ हाम्रो कोमा चाहिँ अन्तरे अङ्कलसँग बस्नु भएको कारण बस्नुहुन्छ र त्यो भएको कारणले गर्दा आज हामी सबैजना चाहिँ यहाँ अन्तरे अङ्कलकोमै भेला भएर चाहिँ यसो यहाँनिर सबैजना भेटघाट हुने, खाना खाने र बच्चा नानीहरूको यहाँनिर बर्थडे पनि भएको कारणले गर्दाखेरि चाहिँ बर्थडे पनि यही मौकामा चाहिँ गर्ने भनेर चाहिँ अहिले हामी यहाँनिर तयारीहरू गर्दैछौँ। र अहिले सबैजना जब भेला हुन्छ त्यसपछि चाहिँ हामी यहाँनिर केक काट्छौँ, त्यसपछि खानाहरू बनाउँछौँ, खाना खान्छौँ, गफसफ गर्छौँ। अहिले चाहिँ यहाँनिर भेला हुने क्रम छ र अहिले चाहिँ हामी बाङ अन्तरेको चाहिँ ब्याकयार्डमा चाहिँ सबैजना भेला भइरहेको छौँ र यहाँनिर सबैजना छ भनौँ न, नातिदेखि लिएर पनातिसम्मको यहाँनिरको चाहिँ आजको चाहिँ भेटघाट हो। सेलिब्रेसन गर्ने हाम्रो ठाउँ चाहिँ यो हो र आजको बर्थडे बोय उहाँ पनि हुनुहुन्छ। नाम भन्नुहोस् अनि। रिदम राई। आज मेरो बर्थडे हो भन।
It's my birthday.
Okay. र आज चाहिँ हामी यहाँनिर तयारी गर्दैछौँ र भित्र पनि छौँ हामी यहाँनिर। अनि हाम्रो परिवारको सबैभन्दा जेठो व्यक्ति हुनुहुन्छ हाम्रो कोमा। हाम्रो कोमा चाहिँ 92 वर्ष पुग्नु भएको। अनि हाम्रो अटवाबाट आउनुभएको मेरो जेठी फुपू, मेरो पापा मामा अनि मेरो दिक्कु हुनुहुन्छ यहाँ।
साइलो।
साइलो। मेरो यता चाहिँ बाङ्गा, मेरो उहाँ चाहिँ बाङ्गा कान्छा छचामबाट आउनुभएको। कताबाट भने मेरो माइली फुपू भनेर त अनुहारै देखाउनु बिर्सी गएँ कि। अनि बाङ्गाले चाहिँ मजासँगले चाहिँ फुलहरू रोप्नु भएको छ। अनि त्यस साथै अब यहाँनिर चाहिँ उहाँले धेरै बोट बिरुवाहरू पनि रोप्नु भएको छ नि त। तर यहाँ केटाकेटीले उखेल्छ, टिप्छ, भाँच्छ भन्ने चाहिँ यहाँ साह्रो यहाँ डर भएर हामी गोठाला चाहिँ यहाँ धेरैजना छौँ। यहाँनिर चाहिँ बाङ्गाले डल्लेहरू रोप्नु भएको रहेछ। अनि यता चाहिँ अब फुलहरू भइहाल्यो। अनि यता चाहिँ मजासँगले बोडीहरू रोप्नु भएको रहेछ र बोडी पनि हेर्नुहोस् है त, कस्तो मजाले बोडीहरू फलिराखेको अवस्था रहेछ यहाँ चाहिँ। अनि यता पनि फुलहरू रहेछ। र अघि हाम्रो सम्पूर्ण पकाउने कार्यक्रमहरू चाहिँ अब यता भएको अवस्था थियो। र यता पनि बाङ्गाले मजासँगले बक्सहरू बनाएर ओरेर चाहिँ यता पनि टुक्रुके करेला अनि बोडीहरू रोप्नु भएको छ। यहाँ पनि बोडी अनि टुक्रुके करेलै छ, यता पनि मजासँगले रोप्नु भएको छ यता पनि। र यता चाहिँ फुलहरू भयो। अनि यता चाहिँ पाडे काँक्रा रोप्नु भएको रहेछ। यता चाहिँ बाङ्गाले फल्ने क्रम पनि रहेछ, अहिले चाहिँ सुरु भइसकेको रहेछ फल्नु ओर्नु पनि। सुरु भएछ फल्नु पनि। अब चाहिँ हाम्रो कार्यक्रम सुरु हुन लागिरहेको अवस्था छ। यो दुईजनाको चाहिँ साइनो भने के पर्छ यिनीहरू दुईजना?
मामा भान्जी।
यिनीहरू मामा भान्जी हो,
मामा एकै दिन जन्मेको, एउटै।
यिनीहरू मामा भान्जी हो। यिनीहरूको चाहिँ एकै दिन जन्मेको, सिर्फ मामा चाहिँ बिहान जन्मिनु भएको अरे, भान्जी चाहिँ दिउँसो, त्यो भएर उनीहरूको एकै दिन पारिरहेछौँ। र दुईजनै ट्याक्क आजको वर्षदेखि चाहिँ 8 वर्ष लाग्दैछ। र अब चाहिँ हामी सबैजना यहाँनिर भेला भइसकेको अवस्था छ यहाँ चाहिँ। ल, ह्याप्पी बर्थडे।
ल,
अब चाहिँ यहाँनिर बर्थडे केक काट्नको लागि हामी तयार भइरहेको अवस्था। त्यो भएर अहिले चाहिँ फोटोसोटो खिचिँदैछ। र हाम्रो परिवारको सबैभन्दा जेठो सदस्य भनेको हाम्रो कोमा, 93 वर्ष पुग्नु भएको। अनि हाम्रो कोमाको आशीर्वाद लिनको निम्ति नै आज चाहिँ यहाँ बर्थडे सेलिब्रेसन चाहिँ यही घरमा गरिएको हो। यी नातिनीहरू दुईजना नाति नातिना रेडी छन् है। केक चाहिँ साह्रै हेरे खाउँ पहिले जस्तो हो क्या हो? ए हो।
ल, जलाइदिँदा हुन्छ अब? जलाइदिउँ? होइन, के यो जलाउँदा हुन्छ?
एकछिन, एकछिन बाङ्गा, एकछिन है। एकैछिनै बाङ्गा। लु।
Happy birthday है।
आज 2026 अगस्त महिनाको 14 तारिक र आज चाहिँ यहाँ हामी क्युबेक सिटीको बोपर्ट क्षेत्रमा मेरो भाइ अन्तरे र आमाको निजी निवासमा, यहाँ मेरो नातिनी मेलिसा र भाइको छोरा रिदम राई र उहाँहरू रिदम राईको परिवार चाहिँ क्यानाडाको अन्टारियो च्याथमबाट आउनु आएको छ। र यहाँ अमेरिकादेखि मेरो बहिनी ज्वाइँ र अटावादेखि पनि बहिनी ज्वाइँको आगमनमा यहाँ आज उहाँहरूको जन्मदिवस मनाइँदैछ। त्यसैले यो जन्मदिनको अवसरमा यहाँ मेरो 92 वर्षको आमा पनि साथमा राखेर यसो नाना नानीहरूलाई आशीर्वाद दिने क्रम भइराखेको छ। र आजको बर्थडे सेलिब्रेसन चाहिँ अति सानो अवस्थामा भए पनि बहुत उच्च अवस्थाले हामीले मान्ने विचार गरिरहेका छौँ। त्यसैले आज सबै सपरिवार भेला भएको अवसरमा एकजना चाहिँ हाम्रो भान्जा चाहिँ छुटिरहेको छ। आजको अवसरमा चाहिँ नानीहरूलाई आशीर्वाद दिने क्रममा चाहिँ अब मेरो नाता नातिनीहरू र यता चाहिँ भतिजा, मेरो नातिनी, मेरो मेलिसा नातिनी र यता भतिजालाई चाहिँ मेरो आशीर्वाद। सदा सर्वदा तिमीहरूले सोचेको चिताएको कुराहरू सम्पूर्ण होस्, हरेक पाइलामा तिमीहरूको सफलता मिलोस्, सबलाई माया गर्ने हुनु, इष्ट चिन्ने मित्र चिन्ने हुनु र सम्पूर्ण आशी इसी परिवार भएर बस्ने हुनु। ल मेरो भनाइ यति नै। लु म देवाको तर्फबाट।
हाम्रो देवा जेठा चाहिँ अब भुटानमै हुनुहुन्छ, त्यो भएर उहाँ हामी साथमा हुनुहुन्न। हाम्रो बाँगा साइला चाहिँ पहिल्यै बित्नुभएको र हामी रहेको सम्पूर्ण परिवार चाहिँ क्यानाडा र अमेरिकामा छौँ भने हाम्रो उहाँ कान्छी फुपू पनि आइपुग्नु भएछ। कान्छी फुपू भनेको चाहिँ हाम्रो कान्छी फुपू चाहिँ उहाँ हुनुहुन्छ। र अहिले चाहिँ हामी सबैजनाको उपस्थितिमा आज यस्तो अवसर जुर्यो हामी सबैजनालाई यस्तो सेलिब्रेसन गर्नु 4 वर्षपछि। पोहोरको साल चाहिँ 4 वर्ष पहिला हाम्रो कोपा पनि हाम्रो साथमा हुनुहुन्थ्यो, तर के गर्नु 2025मा उहाँले हामीलाई एक्लो पारेर जानुभयो। र आज चाहिँ हामी कोमाको साथमा सबैजना नाता नातिनी भान्जा भान्जी छोरी ज्वाइँहरूको साथमा चाहिँ आज हाम्रो कोमाको आशीर्वाद लिँदै नानीहरूलाई चाहिँ आज हामी यहाँनिर बर्थडे सेलिब्रेसन गरिदिनको लागि अब चाहिँ क्यान्डल बार्नुको लागि हामी रेडी छौँ। यहाँ कसले चाहिँ गन हान्ने हो, हान्नु है अब।
ल, यो ज्वाइँ होला गन हान्ने चाहिँ।
होइन, यिनीहरूलाई दिउँ न।
ल,
यिनीहरूले।
ल।
पहिला को जन्मेको उसले चाहिँ हान्नुपर्छ गन। रिदम फर्स्टमा जन्मेको, बिहान जन्मेको ऊ छिटो। फेरि
यसले गन।
रिदम चाहिँ बिहान 8 बजी जन्मेको अरे।
I need help.
Melissa कति बजी हो?
1 बजी हो।
अनि मेलिसा हाम्रो भान्जी चाहिँ 1 बजी। नौरानदेखिको भए, लगाऊ, लगाऊ।
होइन, त्यो लक भइगयो। लक भयो, लक।
अब एकै दिन जन्मेको तर 1 बजी जन्मेको मान्छेले आउँदैछ है gun. Happy birthday to you, Kom.
ल, ह्याप्पी टु you त उसले त अघि उडाएको थियो।
ल आमा छोरी, ल आमा छोरीले पनि क्यान्डल बाल्न सफल।
ह्याप्पी बर्थडे गीत गाउनु पर्यो नि त।
अब चाहिँ
ल, रेडी।
Can I make mine bigger? 1, 2,
3, लु, हो, गो, हो।
Happy birthday to you. Happy birthday to you. Happy birthday, happy birthday, happy birthday, both of you.
Happy birthday, Rita, Melissa.
Happy birthday, Rita.
कसले आउँछ अलिअलि?
Okay, 1, 2.
हावाले अघि मार्यो।
खै अब त म खै बाल त बाल।
मेरोमा हावा सिपालु छ, किनभने नानीहरूले फुक्नु सक्दैन अटोमेटिक।
एटमा मात्रै ब्लो गर्नु है।
ल
म भनिदिन्छु नि। 1, 2,
Are you 3? Are you 4? Are you 5? Are you 6? Are you 7? Are you 8?
Go.
Okay.
ए, यहाँ दुईजनाको ह्याप्पी बर्थडेहरू पनि छ। कहिले केक दिन्छ र खाउला जस्तो गरेर छ, हेर्नु यहाँ दुईजना। आयान्स, आयान्स, ऊ।
ल।
ले।
के गर्यो, के गर्यो? के गरेको? न, रिदम, रिदम, रिदम। Wait, wait.
खै यहाँ पुस्ने
ल अब चाहिँ हामी क्यान्डल ब्लो गरिसक्यौँ। अब चाहिँ
यहाँ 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 रिदमको यता, मेलिसाको।
एकैचोटि एकैचोटि।
ल मेलिसाले पनि काट नानी। ओ 1 2 3।
भयो भयो, हो राख, हात त्यहीँ राख।
मेरो कोमा ल है, हाम्रो कोमाको पनातीहरू हेर्नु है। आयान यता हेर्नुहोस्, जोएल यता हेर्नुहोस्। ए हाम्रो कोमा कति भाग्यमानी हेर्नु है, दुईजना पनातीहरू पनि देख्न पायो। ओहो
आमालाई देऊ देऊ। ल
तिनजना पनाती खुवाइदेऊ ग्रान्ड मदरलाई।
लु
हो गुड जब। ल
अब ब्लेस माग, आमासँग ब्लेस माग। के भनेर माग्छौ आमासँग ब्लेस?
किन अरे?
ओ सेवारो। लु भयो, ल बस त्यहाँ। ल हामी पनि।
कोमालाई के भन्नुपर्छ है?
हो
ल कोमालाई खुवाउँदा के भन्नुपर्छ कोमालाई? से डाडो होइन, सेवारो।
ओ धन्यवाद।
हो ल ल अब बाङ्गाहरूले सुरु गर्नु अब चाहिँ नानीहरूलाई।
हामीले पो
उहाँ अब नानीहरूलाई बाबामा अनि चाहिँ
मैले त खुवाइदिइसकेँ।
ए ल अब
ए ह्याप्पी बर्थडे।
ल आऊ मेलिसा, हात पुछ त भाइ। ल हात पुछ त।
मेलिसा आजै है केक खाने दिन चाहिँ भक्कु खाने ल, जति खुवाइदिन्छ खुवाम के खुवाम।
Wait wait,
ल यहाँ कोमाले मेलिसा आज क्विन हो, केही काम गर्नु पर्दैन, बस्नु।
धन्यवाद।
तामाङ भाषामा पनि
गोजी ल मेलिसा मेरो नातिनी ठुलो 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 हुन सेवारो।
सेवारो हो गु
ल
ल
गु।
मेलिसालाई देऊ न अनि, मेलिसाको हौ त्यो।
लु लु मेलिसालाई के पो भन्नु पर्यो उसको त कजिन सिस्टर ए सानीमा।
मेलिसा
लु
धेरै धेरै पढ्नु, बाबु मामालाई हेर्नु, ठुलो मम्मीलाई पनि बोलाउनु कोही कोही बेला। मेलिसा तिम्रो कोमा
उठेर थाहा हुनुपर्छ गो सेवारो।
धेरै पढेर डक्टर भएर कोमालाई हेर्नु,
लु
$1 भन्ने how many?
ल हाम्रो जेठी फुपूबाट पनि आशीर्वाद।
हाम्रो नाति ए
जोयलको पनि पैसा
ल है हाम्रो अस्ति दुईजना केटाहरूको बर्थडे पास भइसकेको थियो, आज उनीहरूले पनि गिफ्ट पाउँदै रहेछ।
पैसा कमाए
लु
यो तिमीले रिदमलाई दिनु ल, यो रिदमलाई दिनु मेलिसाले। डाइपर साह्रै महँगो छैन।
लु रिदम, ल मेलिसाले पनि रिदमलाई गिफ्ट दिनुभयो।
हेर, thank you. यहाँ रिदम यहाँ उठ, जुरुक्क उठ, माथि उठ। मेलिसालाई हातमा दिएर सेवारो गर। लु हो सेवारो।
लु भान्जीलाई लु ल
कसको यो चाहिँ
वा
कस्तो फिल भइरहेछ मेलिसा?
गुड। आज त हाम्रो ह्याप्पी बर्थडेको।
केटाकेटीलाई खामभित्रको त साह्रो काउकुती भयो त, यिनीहरूलाई त हेरिहाल्नु खोज्दैछ त। हाम्रो अन्तरी काकी हुनुहुन्छ उहाँ चाहिँ, अन्तरी छना। ल ल
ए छोरा कान्छीले उल्टा गरेको
केही हुँदैन
होइन, ऊ के रिदमको चाहिँ ब्लू हो नि त।
होइन रिदमको चाहिँ। ल
हुन्छ अब। ओ गुड जब।
रिदम
एउटा जुस ल्याइदिनु त, यसले केक खाएन।
लगाइदिएको अरे छनाले। अँ कोमाले
उसले त जान्दा रहेछ। हेर त
ए
गाडी जान्छ है, केकै बोकेर हिँड्नु।
ल हाम्रो अमेरिकाबाट आउनुभएको पुसाई
मेरो ससुराली कान्छो ससुराली।
कान्छो ससुराली।
ल धन्यवाद सेवारो, सेवारो खोइ सेवारो, धन्यवाद।
नहल्लिनु है, नहल्लिनु ल ज्ञानी, नहल्लिनु है।
हो सेवारो,
लु आओ बर्थडे चाहिँ यिनीहरूलाई भयो होला आज चाहिँ। ल
धन्यवाद सेवारो।
सेवारो भन्नु चाहिँ बिर्सिनु हुँदैन है पेट्टै।
फर्केको
न सेम हो सेम हो।
ल वाउ, हेर दिदी, ल विष्णु दिदीलाई पहिला, विष्णु
ल
के भन्नुपर्छ
दिदीलाई thank you. Vishnu नाना भन न नि।
मेरो मेलिसा प्रिन्सेसलाई? हाम्रो प्रिन्सेस छ नि त यहाँनिर।
गुड जब।
नो प्रिन्सेसलाई यहाँ छ।
आज त रोएको पनि छैन, कति मन परिरहेछ मलाई, कति खुसी छ।
अब यसो गरौँ न त, यो केक काटौँ होइन अब।
एकछिनै बाँगा जान। ल ह्याप्पी बर्थडे मेलिसा अरे।
Thank you. खोइ thank you.
American फुपू सुरु गरौँ।
ल अमेरिकन फुपूको त पैसा पनि छैन के
यता है छना, यो चाहिँ यसलाई अरे, ए उसो भान्जीलाई।
लु भाग्यमानी हुनु नातिनी, धेरै पढ्नु ल।
खै मेलिसा सेवारो भनेको थियौँ, धन्यवाद भन्नुहोस्।
उसलाई पनि यही हो।
उयो हरियो ए निलो, यिनीहरूलाई ढोगाउनु पनि पर्छ है यसो भरे भरे चाहिँ।
ल यसरी सेवारो गर्ने है। होइन निधार ल्याउ निधार हो।
ला
भाग्यमानी हुनु, माइल दिदीलाई कहिले नबिर्सिनु ल।
सबै आमालाई दलिदिएछ नि त यसले त।
माइले
नाति
औ नाति जोयो।
यो
यहाँनिर
यता यता
सेवारो।
यिनीहरूको पनि अस्ति अगस्तमा थियो मेरो भान्जा र छोराको, आज यिनीहरूले पनि पाइराखेको छ। हेर
नमस्ते ब्लेसिङ थापिरहेको
ओ
ब्लेसिङ थापिराखेको छ नि हौ, कटकटी
कटकटी होइन, कटकटी ब्लेसिङ होइन।
कटकटी ब्लेसिङ थापिरहेको छ।
तिमी पनि मेरो घरकै छौ।
देऊ न, म भिडियो गर्छु।
ह्याप्पी बर्थडे रिदम। खै thank you भनेको।
के अरे?
यो चाहिँ दाजु र भाउजूको तर्फबाट।
हो ल अब यता ल मेलिसा ल गुड जब
यता
मेलिसाको योभन्दा धेर हुन्थ्यो नि, अस्ति रुएर घटेर त्यति भयो। हेर ऊ
ल धन्यवाद।
कति धेरै आउँथ्यो।
जुस खाने नानी, जुस खान्छ? जुस न। अब केक अब चामल त होला हौ मनु, तिमीले काट सबैलाई बाँड आऊ तिमी पनि मेलिसा र रिदम यहाँ आऊ, मेलिसा रिदम यहाँ आऊ।
ल अरू बाँडिदिँदै गर्नु के यिनीहरूलाई। ल मेलिसा आऊ, यहाँ ढोक्नुपर्छ कोमाहरूलाई।
केक खानु केक।
आएर आमा भन ल, आमालाई नमस्कार गर यहाँदेखि। हो ल नमस्ते कोमा, लु सबैलाई नमस्ते।
हो कोमालाई। लु अब सबैलाई गर्नु।
लु यहाँ हो, यहाँ भिनाजुलाई पनि नमस्ते। हो उहाँ ठुलो बाबा, यहाँ ठुलो बाबा, तलबाट ठुलो बाबा हो, यहाँ ठुलो मम्मीलाई, ठुलो मम्मीलाई हो।
कोमालाई, मेलिसा, कोपा, कोपालाई। लु अब छना यता यहाँ लु।
यहाँ यहाँ ओ यहाँ दिदी, कान्छी दिदी, कान्छी दिदीलाई नमस्ते गर। हो अब यहाँ ठुलो बाबा, ठुलो बाबा हो
लु ऊ छना यता आउनु न।
ल यहाँ ठुलो बाबालाई पनि तलबाट नमस्ते। हो समीक्षा दिदीलाई नमस्ते गर लु। ओ यहाँ बाबुलाई तलबाट।
मेलिसा कोपालाई, कोपालाई हो यहाँ।
हो
हो मेलिसा कोमालाई, ल कोमालाई सेवा गर्नुहोस्।
हो
ओ कोमालाई, कोमा
You got some cake on you.
कोमा कोमा कोमालाई सेवा र यता यता उहाँलाई। हो लु आऊ आऊ बाहिर जाउँ, लु बाहिर जाउँ अब।
समीक्षा नानी आउनु पर्छ, केक खानुपर्छ।
ल केटाकेटीलाई यसो अब आफ्नो सिकाउँदै गर्नु पर्यो नि त, ठुलो बडालाई यसो झोकेर चाहिँ ढोग्नुपर्छ, नत्र भने त हेलो सेवारो गुड मर्निङ भन्यो भने त सिधै आयो त फेरि, हाई भन्यो भने त हाई ग्रेन्डपा भन्यो भने त सिद्धो त फेरि। त्यो भनेर यहाँ ल ल अब चाहिँ हामी यहाँनिर केक चाहिँ काट्दैछौँ है, खाँदैछौँ अब चाहिँ। ल सबैभन्दा ठुलो हाम्रो के अरे बुढो पाहुनाहरू चाहिँ यता हुनुहुन्छ।
बर्थडे बोय
यहाँ हेर दुईजना केक र जुस खानेहरू।
हेलो, कस्तो अँधेरो देख्यो यिनीहरूलाई त, बुढो पाहुनाहरूलाई त।
के छ? यस्तै यस्तै।
लु खाउँ है खाउँ है, केक कस्तो रहेछ के रहेछ। आयान्स
राम्रो लाग्यो नि। छोरी ज्वाइँ छोरा बुहारी नाति नातिनी सबै देख्नु पाएँ, हेर्नु पाएँ। कति राम्रो, धन्यवाद नानी, राम्रो। मेरो छोरा बुहारी नाता नातिनी छोरी ज्वाइँलाई राम्रो होस्, सुख होस्, सन्चो होस्, सुख सधैँ सधैँभरि नदुखी सुख सन्चो बसोस्, सुख सन्चो खाओस् भनेर मैले भन्दैछु, आशिष दिँदैछु है नानी, राम्रो गरी बस है। अब म त मर्ने बेला भयो, कति दिन बाँच्छु र मैले पनि मिठो मिठो खानु पाएँ, राम्रो लाउनु पाएँ। सधैँ सर्वदा यस्तै भएर बस है नानी हो।
ल ए, फोटो खिच्ने कार्यक्रम चाहिँ हाम्रो धेर थोर धेर थोर सकिसकेको अवस्था छ। ल अब दिउँसोको 3 बजिसकेको अवस्था, हामीले केक काटिसक्यौँ, फोटोहरू खिच्ने कार्यक्रमहरू पनि भइसक्यो। अब चाहिँ यसो बिहा भोक लागेको अवस्था भएर हामी चाहिँ यहाँ खानासाना खानुको लागि हामी तयारीहरू गर्दैछौँ। यता हाम्रो राइस, पर्क, उ त्यो छ न
त्यो पनिर पनिर आलु।
र आलु रहेछ यता चाहिँ।
अनि यता चाहिँ भनेको चिकन।
बनेको छ। अब खाने कार्यक्रम सुरु भइरहेको अवस्था छ। लु प्रकाश, अब बसेर खाना खाँदा हुन्छ। अब समीक्षा खाने खाना खानु आऊ लु।
उहाँ बहिनीसँग बस।
बसे लु, त्यसपछि हामी ठुलो चाहिँ अनि बिस्तारै खाँदा हुन्छ।
यहाँ।
यो त अर्कै
ल।
लगाइदिनु।
अहिलेलाई चाहिँ पो एकछिनबाट के भन्छ है भुँडीले भन्थ्यो।
पापालाई।
जे होस्, हाम्रो समीक्षा खुवाइ पनि ठिक रहेछ के, टाइम लिने तर दामी चपाएर खाने के।
त्यो हो नि त। खाने फेरि नि।
ल, सबै खाने। रिया कहाँ उड्यो उड्यो अघि नै।
रोटेसनमा आउँछ त।
खाना खाने क्रम जारी छ। मैले चाहिँ खाइसकेँ, अब रहनेहरूले खाँदै हुनुहुन्छ खाना। ल जे होस्, खाना पनि स्वादिष्ट भयो, मिठो भयो, जे होस् रमाइलो भयो, परिवारसँग बसेर धेरै पछि सँगै खाइयो। आजको हाम्रो भेटघाट कार्यक्रम बर्थडे सेलिब्रेसन चाहिँ अहिले चाहिँ हाम्रो सकिसकेको अवस्था छ र भोलि शनिबारको दिन हाम्रो टाढाबाट आउनुभएको आफ्नो आफन्तीहरू चाहिँ जानुपर्ने भएको कारणले गर्दाखेरि यहाँ बाँगा कान्छाहरू चाहिँ अब जाने तयारी गरिराख्नु भएको छ भने अन्य परिवारहरू चाहिँ यहाँ यसो बसेर गफसफ गर्दैछौँ। र यहाँहरूलाई प्रस्तुत गरिएको भ्लग कस्तो लाग्यो कृपया सल्लाह सुझाव प्रतिक्रिया दिन पनि नभुल्नुहोला। यदि मन पर्यो भने लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, सेयर गरिदिनुहोस् र अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनुहोला भन्दै आगामी भ्लगमा फेरि भेटौँला भन्दै आजको भ्लगबाट चाहिँ म बिदा माग्न चाहन्छु। हस् त, धन्यवाद। यहाँहरूको दिन शुभ रहोस्।